यो चाहिँ हाम्रै बारीको अर्ग्यानिक रायो साग हो। रायो साग दुई थरी छ अनि सौँफ छ। यो चाहिँ एक थरी रायो साग हो, यो चाहिँ अर्को थरी रायो साग हो।
पहिलोचोटि त भथे कि ठुल्ठुलै, अहिले त के भयो?
टेन टेन, दुई थरी रायो साग र मुला। अनि चाहिँ हामीले मुलाको अचार पनि बनाइसक्यौँ। फुल भिडियो हेर्नु होला है त। Hi family, welcome back to Anjila Chhetri YouTube channel. आज पनि हामी बुढाबुढी आइसकेका छौँ हजुरहरूको सामुन्ने नयाँ भिडियो लिएर। आज चाहिँ हामी बारीमा जाँदैछौँ। हाम्रो बारीमा कस्तो कस्तो साग छ त, के के लगाएको छु त, सबै कुरा देखाउने छु। हेरेर साथ सपोर्ट दिनुहोला।
मुला उखाल्नको लागि बुढाबुढी मुलाको चाहिँ अचार बनाउने भनेर सोचेको हो। हेरौँ कस्तो हुन्छ है। हाम्रो बारी चाहिँ यस्तो छ। ढेनटेढेन साग, पुरै सागै साग मात्र छ अहिले चाहिँ हाम्रो बारीमा। खुर्सानी
मुला त छैनन्।
छन् मुला, किन नहुनु, जति पनि छन्। चाहिँ भान्टा, यहाँ पनि सागै छ। अहिले चाहिँ हामीले साग धेरै लगायौँ। यहाँ पनि सागै छ, सबै सागै साग, सागै साग, सागै साग। अझ यताबाट देखाउँ चाहिँ, यहाँबाट पुरै उतैसम्म साग हो। त्यो भुइँमा राख्नु न बुढा, अहिले उठाउँला। फोहोर भएर अहिले के भयो त, अहिले धुन त हो। पुरै साग। यो चाहिँ घाम लागेको भएर। ऊ त्यो चाहिँ सोफ, यो चाहिँ चाइनिज साग। त्यही हो। अब चाहिँ हामी मुला उखाल्नतिर लाग्यौँ। मेरो बुढाले मुला उखाल्दै हुनुहुन्छ। यिनी पनि ठुल्ठुला छन् के बुढा? छन्। हजुर, त्यो साग पनि टिप्ने हो क्या भोलि बिहान नास्ता खानलाई। ए बेचरा, यत्रो यत्रोका रहेछन्। हिजो त कत्रो ठुल्ठुलो थियो क्या। अब एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ जस्तो छ है, हुन्छ जस्तो छ। छन् के? ए हो, त्यो मुला हो।
मुला भएर हुन्छ र?
खै गर्नु त, थुप्रो भयो लगाएको त, किन सानो सानो छन् र? अलि
लाग्दाखेरि थाहा हुन्न।
उहिले लगाएको के हुन्न नभए नि यत्रै हुन्। ए छन् त ठुल्ठुलै, राम्रा नि हुन्न होला क्या, अब मिठा हुन्न।
कति दिने हो र यो? मुला लानुपर्छ, कति दिने थाहा हुनुपर्छ।
खै कति दिने हो त, बहिनीले दिएका मुला हुन् के अरे। भयो, तिन सानो सानो त नउखाल्नु भयो, दे हेरेर उखालौँ के ठुल्ठुलो।
हाल्ने हुन्छ यस्तो।
यी यत्रो सानो सानो छन्।
तल छैन।
तर थुप्रो भयो क्या लगाएको त फेरि।
मुला फेरि अर्कै हुन्छ।
अँ।
पातै अर्को।
भयो, नउखालौँ भन यिनी मुला त।
के अन्त नउखाले?
फेरि पछि मिठा, अस्तिनको जस्तै मिठा हुन्न होला कि पछि पनि।
अब त काम छैन कि दिएको त दिन भएछ।
भो फेरि उखालौँ त्यसमा जस्ता भयो नि। यिनी साना साना नउखालौँ, हेरी हेरी उखालौँ न, अलिक ठुल्ठुलो भएको। यी इत्रुको इत्रु इत्रुको होइछ यता खान के। यिनी झन् कहिले लगाएका हुन्, कता हो यो मुलाहरू? अब छ्या, हेर यो मुलाको गति हेर न यता। यो सागसित सँगै लगाएको मुला हो। साग यत्रो भइसक्यो, के हो यो मुला?
ए बरै, ए बरै छैन रहेछ, मुलै उम्रे छैन। के सागले खाएछ क्या हौ मुलालाई? खुर्सानी बरु वा कस्तो राम्रो भएछ खुर्सानी, यहाँ त पाकेछ, ठुलो खालको खुर्सानी।
यो भयो। साग त फालिदिनु।
हँ? साग राख्नु न, नथिच्ने। छि, कहिले लगाएको के हो यस्तो हुँदैन भएको त नि। ए हेर्ने ठाउँमा त हेर्नु नै रहन्छ। हेर त यहाँ कत्रो ठुलो छ साथीहरू, मोटो छ। अब ठुलो भनेको त बरु सिन्की गराउन काम लाग्छ होला। देख्दा त ठुलै देखेको थियो तर रहेनछ, रहेनछ, धोका दियो। यो हुँदैन हुन्न होला क्या अब। उखाल्यो उखाल्यो साग चाहिँ।
यसको हो बल्ल।
हँ?
यसको हो कि बल्ल सिन्की बनाउनु।
बनाउने र अलिकति
मलाई त झ्याउ झ्याउ
झ्याउ लाग्छ,
सिन्की बनाउन।
राख्नु न। त्यही पनि अहिले मैले यति जागर गरेँ भने त गरिहालेँ क्या। बेचरा हाम्रो मुलाहरू कति इत्रै इत्रै इत्रै।
छैन नि मुला।
ल तिनी पनि लैजाने हो के भने त अलि दिन कुर्ने यिनलाई अब दिन
के कुर्ने त अब चटनी बनाइ खाने।
यो फेरि प्याज मैले अस्ति उखले, अस्ति रोपेको प्याज, प्याजको डल्लै रोपेको साथीहरू यिनी फेरि डल्लै रोपेर
पात त एक दिन लहरो खाने हो त।
यति भयो। हजुर
उसका पात के
पात लगाएर खाने हो नि।
लसुनका पात के यो
लसुनको पात आज राखेको छु है, तपाईँले नदेखेर।
यसको पात हो।
ल यहाँ चाहिँ यति भयो। ए बिचरा यत्रो हो, त्यो पनि निकाल्नु दुइटै
यहाँ रहेछ दुईटा।
साग। तपाईँले त
यो
यो फेरि आलु हो साथीहरू, आलु
अलिकति उखलिएछ।
खै देखाउनु त हुन्न, अब कहाँ रोपेर हुन्छ।
हुन्न नेपाल
हेर आलु उखालेर रोपेर फेरि भरे चाहिँ दुई तिनवटा त न। यस उखेर लगाइदिएको त अनि
उकेर लगाइदिनुपर्छ के भोलि जान्दिनँ यार खेती गर्न।
यो कसले यो नजानेर हो।
यो त मैले छरेर, अरे मैले खाने मैले छरेको।
त्यही भएर त मैले यहाँ तपाईँलाई भिडियोमा देखाएको तपाईँको के अरे यो खेती। यो चाहिँ मेरो बुढाको खेती हो साथीहरू।
यत्रो गाँजिएको कहाँ हुन्छ?
तपाईँले त यो लगाएको थाहा हो, तपाईँलाई मैले लाउनु भनेर छोडिदिएर गएको हो यो मुला।
कुन चाहिँ होइन
अबै अझै होइन अरे, मैले लगाउनु लागेको थिएँ अनि तपाईँ नास्ता खान ढिला भयो भनेर फेरि म नास्ता बनाउन गएँ। तपाईँले हो रोपेको ऊ, आखिरमा त आफैले रहेछ नि।
त्यही भएर मैले छोडिदिए भयो
मुलै नभएको रहेछ, तर साग चाहिँ खतरा भएछ साथीहरू। साग बिचरा भयो, नउखल्नु भयो बुढा। अब साग टिपौँ बरु,
साग
भोलि नास्ता खाने, भोलि बिहान चाउचाउसित। हजुर भोलि चाउचाउसित पकाउँछु क्या, मैले टिप्छु क्या।
टिप मुलाले हुन्छ।
हुन्छ अलिअलि गरम त हो। नि मुला पहिलोचोटि त भएको थियो कि ठुल्ठुलै, अहिले त के भएको, उ त्यहाँ पनि छ
एकचोटि हुन्छ क्या यो चिज, के बार बार हुन्छ र?
मुला। यति भयो, मुलाको पात यति भयो साथीहरू।
गर्दा हुन्छ होला।
त्यो ठुलो नि त्यो पात।
कुन यो? कस्तो नराम्रो हो।
मलाई चाहिन्न मेरो भिडियो।
मलाई चाहिन्छ नि तिम्रो भिडियो। टाढादेखि कोही नजिकदेखि गर्नु के, टाढाबाट लानु अनि नजिकदेखि गर्नु। के अरे मलाई थाहा पाइसक्यो।
थाहा पाएँ, थाहा पाएँ।
लोटे लोटे लोटे। यो साग, मुला टिपेर अब हामी जाँदैछौँ। तपाईँले क्यामेरा छेक्नुभयो क्या हो, त्यस्तो लाग्यो मलाई। बुढा चाहिँ मुलाको पात लिन जानुभएको छ। सिन्की च्याप्छु थोरै भए पनि भनेर, अघि न त च्याप्दिनँ भन्दै हुनुहुन्छ, अहिले चाहिँ च्याप्छु भन्दै हुनुहुन्छ। चल्दिने। अब चाहिँ हामी हिँडेको हो। अनि आउनुहोस्, आउनुहोस्। ल, अब चाहिँ माथि गएपछि के के गर्छु मैले भिडियो गराउने छु, अचार बनाउँछु, के के गराउँछु मैले। मुला अब चाहिँ यसलाई धुनु पर्यो। ठुलो बाटामा राखेर सानसानो देखिए पनि पछि पछि चाहिँ भेटाइएकै ठुल्ठुलो पनि पाइयो। त्यही हो। अब चाहिँ यसलाई मजाले धुन्छु। त्यसपछि मैले बुढाले गराउँछु भन्नुभएको क्या यसको अचार चाहिँ। मैले गराएको पहिला, अहिले चाहिँ बुढाले गराउनुहुन्छ। हेर्नुहोला बुढाको रेसिपी पनि। आउनुभयो, आउनुभयो उहाँ पनि। यो चाहिँ मैले काटेर तयार पारेँ साथीहरू। अब यसलाई मजाले सुकाउँछु 2-3 दिन जति, त्यसपछि चाहिँ अचार बनाउने छौँ है त। अब एकैचोटि सुकेपछि भिडियो गर्नेछु मैले। अब चाहिँ मैले सुकाउन लागेको यहाँ बाहिर घाम खासै धेरै लागेको छैन, अलिअलि मात्र लागेको छ। ल, अब चाहिँ एकैचोटि अचार बनाउँदा मैले भिडियो अन गर्नेछु। म चाहिँ यो अचारमा राख्ने डाउनलाई भुट्दैछु। सो यो अजवाइन, यो चाहिँ तोरी, यो चाहिँ जिरा धनियाँ। यत्तिको भएपछि मैले निकालेँ। अब चाहिँ यसलाई मैले पिस्छु। यो चाहिँ अदुवा लसुन, सबै मसला, स्वाद अनुसार नुन, यो चाहिँ मेथी।
बेसार हाल्नुपर्छ क्या?
बेसार। अस्ति नै तेल भएको थिएन, अहिले त तेल त मजाले भयो। वाउ, कति यम्मी यम्मी देखेको छ। यति यतिको होल्ड गर्नु नि यस्तो। मुख कस्तो बिगारेको तपाईँले। हामीले चाहिँ यो डब्बामा राख्दैछौँ। एउटा डब्बा अट्दैन, धेरै हुन्छ क्या होइन अचार त।
त्यसमा हाल्थ्यो नि त।
नअटे पनि त्यसैमा राखिदिने।
त्यो टाइट गर्नुपर्छ र।
Wow, yummy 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 yummy. टाइटै गरौँ न, ठिकै ठिकै, त्यस्तो केही नगोचार्नु।
टाइट गर्ने नि अटाउँछ होला।
अलिकति त्यसमा अर्कोमा राख्नु कि नभए किन कोचार्न पराउनु, नहटाउँदा नहटा।
यति होला।
ल भयो, अर्कोमा राख्नु अब।
यसैमा राख्ने, खराब भयो।
हुँदैन।
भर्खरै त खराब हुन्छ भने फेरि अहिले फेरि हुँदैन अरे।
आयो बाबै, आज आफ्नो चोइसले गराउने मन लागेको अरे कि अचार। मैले गराएको मिठो भएको थिएन?
भयो थियो कि भयो थियो।
यत्तिकै बनाउनु मन लाग्यो। ल दुईवटा यस्तै छोप्नु त, दुईवटा हातमा। होइन, त्यो फरक बिरको भयो क्या, के एउटै एउटै होला, बिरको मिलेन क्या।
मिलेन।
यो लाइट पनि बाल्न पर्ने हो। ल साथीहरू, दुईटा अचार भयो, यो फर्स्टमा अनि यसमा नहटाएर अनि यसमा राखियो, त्यही हो दुईटा, होइन? यता हेर्नु। यहीबाट भिडियो एन्ड हुन्छ। बाई।
Bye bye.
अर्को भिडियोमा भेटौँला। हस् भयो।
ल।
हो गया।